नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। फिफा विश्वकपको सेमिफाइनलको खेल फ्रान्स भर्सेस स्पेन बुधबार राति नेपाली समयअनुसार 12 बजेर 45 मिनटमा हुँदैछ र अहिलेसम्म भएका फिफा विश्वकपका खेलहरू र बुधबार राति हुन गइरहेको फ्रान्स भर्सेस स्पेनको खेलबारे विश्लेषण गर्नका लागि आज हामीसँग एकजना फुटबल प्रेमी र यसपालिको फिफा विश्वकपलाई निकै नजिकबाट निहालिरहेको व्यक्ति हुनुहुन्छ, नोबेल बिष्ट। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सुरुमै यो नेपालमा अहिले फिफा वर्ल्ड कपको माहौल कस्तो लागिरहेछ? पहिलाको विश्वकप र अहिलेको विश्वकपमा के के फरक छ? कस्तो अनुभव गरिराख्नु भएको छ यसपालिको विश्वकपमा चाहिँ?
अब विश्वकपले चाहिँ अब नेपालमा मात्रै नभएर विश्वमा नै एउटा यो फुटबल इतिहासको एउटा महाकुम्भ, अब हामीले नेपाली हिसाबमा भन्नुपर्दा अब फुटबलको एउटा दसैँ हो, होइन? अब विश्वमा अब वर्ल्ड कपले चाहिँ अब विश्वमा एकदम तातो माहौल नै छ। अब विशेष गरी नेपालमा अब फुटबलको माहौल पहिल्यैदेखि नै विश्वकप हुँदा होस् या हाम्रो घरेलु खेलकुद राष्ट्रिय टिमले कतै बाहिर खेल्न जाँदा होस् या घरेलु खेलकुद हुँदा नै होस्, एकदम हामी नेपाली खेलप्रेमी क्रिकेटकै तुलना गर्दा पनि एकदम अतुलनीय देखिन्छ, होइन? अब 2022 र 2026 कोमा फरक चाहिँ मैले धेरै फरक देखेको छु। अब किन भन्दा 2022मा अब धेरै अब हाम्रो भन्छ नि यो जेनेरेसनको greatest of all time GOAT प्लेयरहरू जस्तै क्रिस्टियानो रोनाल्डो, लुका मोड्रिच अनि लियोनल मेसी अनि जस्ता अब धेरै खेलाडीहरू जुन हाम्रो जेनेरेसनको भन्छु म चाहिँ है, हाम्रो जेनेरेसनको प्लेयरहरू चाहिँ अब सम्भावित रूपमा यो लास्ट वर्ल्ड कप हो। त्यसैले गर्दा पनि सबै खेलप्रेमीहरू चाहिँ लास्ट वर्ल्ड कप हो नै भनेर 2022को तुलना गर्दाखेरि यसमा चाहिँ बढी अब खेलप्रेमीहरू चाहिँ बढी एकदम इन्ट्रेस्टेड देखिन्छन्, होइन? अब अनि अर्को अब यसलाई अब कसरी भन्ने, अब यसलाई ठ्याक्कै अब सबै प्लेयरहरूको चाहिँ अगेन्स्ट, जस्तै अब नर्वे र फ्रान्स, होइन, स्पेन र पोर्चुगल, एकदम वर्ल्डको इतिहासमा नै अब फुटबलको इतिहासमा नै खतरा खतरा छन् क्या यिनीहरू, होइन? अब जस्तै पोर्चुगल र अब पोर्चुगलबाट अब क्रिस्टियानो रोनाल्डो थियो भने अब स्पेनबाट चाहिँ अहिले लमिन यामाल, होइन? एउटा पुरानो जेनेरेसनदेखि नयाँ जेनेरेसन, एकदम यो खेलहरू पनि एकदम रोमाञ्चक बन्दै गइरहेको छ क्या है। त्यही भएर चाहिँ अब पहिलाको 2022को तुलनामा एकदम राम्रो भइरहेको छ भन्छु म चाहिँ।
अब यसपालिको विश्वकपलाई एउटा दुई पुस्ता बिचको लडाइँको रूपमा नि हेरिएको छ, किन नयाँ पुस्ता पनि छ, लमिन यमाल, हाल्यान्ड, अर्लिङ हाल्यान्ड जस्ता नयाँ पुस्ताका खेलाडीहरूले पनि यसपालिको विश्वकप डोमिनेट गरिराख्नु भएको छ। र पहिलाको हाम्रो गोट प्लेयरहरू पनि हुन्छ, क्रिस्टियानो रोनाल्डोको सम्भवतः यो अन्तिम विश्वकप हुन सक्छ। अब पोर्चुगलको टिम हारेर गइसकेको छ, त्यसमा निकै खेल प्रेमीहरू निकै दुखी हुनुहुन्छ क्या। तर फुटबलको एउटा अब इतिहासदेखि अहिलेको ऐतिहासिक खेलाडीहरूबाट अब नयाँ पुस्ताका खेलाडीहरूले पनि यसपालिको विश्वकपमा कस्तो प्रदर्शन गरिरहेको जस्तो लाग्दैछ त तपाईँलाई अहिलेसम्मको?
अब पुरानो अब जस्तै तपाईँले अब इक्जाम्पल लिए अनुसारै क्रिस्टियानो रोनाल्डो है, लमिन यामाल, अब एज अ एर्लिङ हालान्ड, यिनीहरूको कम्पेरिजन अब रोनाल्डो, मेसीको उनीहरूसँग कम्पेरिजन चाहिँ गर्न हुँदैन भन्छु म है। As being a Lionel Messi fan होइन, म रोनाल्डोसँग पनि कम्पेयर गर्दिनँ।
किन?
डिफ्रेन्ट डिफ्रेन्ट गेम प्ले छ होइन, आफ्नो छ। अब रोनाल्डो चाहिँ अब goal scoring, one of the finest goal scoring man in the football history होइन। Lionel Messi goal scoring plus playmaker होइन। अब कम्पेरिजन अब पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको कम्पेयर गर्नु पर्दा अब हालान्ड अब अस्तिको यो गेमकै कम्पेरिजन वर्ल्ड कपकै गर्ने हो भने सम्भवतः मैले लास्ट त्यो स्ट्याट हेर्दाखेरि चाहिँ 70 टचमा 5 गोल्स थियो।
हजुर।
अब त्यो एकचोटि फुटबल अब फुटबल प्रेमीले या फुटबल थाहा भएको थोरै फुटबल थाहा भएको मान्छेले यसो हेऱ्यो भने 70 touch 5 goals, it's not a joke होइन, एकदम आउट अफ इमेजिनेसन कुरा हो। त्यसैले चाहिँ हालान्ड चाहिँ स्कोरिङ पावर एकदम बबाल लाग्छ मलाई होइन। त्यो बल आउनु हुँदैन, टक्क टुक्क एक टच लियो हानिहाल्यो होइन, एकदमै बबाल, एकदमै बबाल।
फिनिसिङ एकदमै राम्रो छ,
अब त्यो क्रिस्टियानोको पनि झल्को दिन्छ क्या होइन। अब लमिनलाई हेर्ने हो भने अहिलेको जेनेरेसनको प्लेयर टक्क उसको अब ड्रिब्लिङ एज अ नेमार होइन, उसले पनि नेमारको फ्यान हो भन्छ होइन, नेमारको फ्यान हो भन्छ लमिनले। अब अब हामीलाई त अब नेमारको गेम प्ले होइन, एकदम ड्रिब्लिङ गरेर जाने, ड्रिब्लिङ जस्तै, अनि उसको एउटा हुन्छ नि, एउटा लेफ्टबाट हान्ने जुन एउटा अट्याकिङ छ नि, अब त्यो नेमारको झल्को दिन्छ होइन। अब एम्बापेलाई हेर्ने हो भने, सरी, लमिन यामालले के अरे एज अब लियोनल मेसीको पनि झल्को दिन्छ, किनभने ड्रिब्लिङ गर्ने बित्तिकै चट्ट हान्छ होइन। ड्रिब्लिङ गर्दाखेरि चाहिँ जे होस् नेमारको स्टाइलमा गर्छ भने जे होस् छल्याइसकेपछि एक हिसाबमा स्कोर गर्दाखेरि चाहिँ लियोनल मेसीको झल्को पनि दिन्छ। त्यस्तै गरी अब मैले चाहिँ इचलाई चाहिँ कम्पेयर गर्न खोजिरहेको छु। त्यस्तै चाहिँ अब एम्बापेले चाहिँ अब उसको चाहिँ अब उसले घरेलु मैदान के अरे लिगदेखि लिएर होइन, अब विश्वकपको त ऊ म चाहिँ अब एकदमै विश्वकप भन्ने बित्तिकै त्यसलाई चाहिँ एकदम जादु आउँछ जस्तो लाग्छ मलाई होइन। अब वर्ल्ड कप 2018देखि लिएर 22देखि लिएर 26को कम्पेरिजन गर्दा उसको सायद 17-18 वर्षदेखि नै उसले 2018को वर्ल्ड कप 18 या 19 वर्ष हुँदाको खेलेको हो होइन। अब 2022, 2026 उसको कन्टिन्युस त्यो एउटा पर्फर्मेन्स हेर्दा वर्ल्ड कपको चाहिँ ऊ एउटा बेस्ट पर्फर्मर नै भन्छु होइन म। अब आउने दिनमा अब त्यही पर्फर्मेन्स, त्यही फर्मलाई नै उसले अगाडि गर्छ भने he can be one of the greatest of all time in World Cup history भन्छु म चाहिँ।
अब चाहिँ हामी यो बुधबार हुन गइरहेको खेल फ्रान्स भर्सेस स्पेनमा प्रवेश गरौँ होइन। अहिलेसम्मको फ्रान्सले खेलेका जति पनि खेलहरू छ, स्पेनले खेलेका जति पनि खेलहरू छ होइन, त्यो खेलहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? सम्भावना के के छ त यो भिडन्तमा, बुधबार हुन गइरहेको यो भिडन्तमा कसको बढी सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना अब प्रिडिक्सन त अब एकैछिनमा गरौँला है, पहिला म थोरै टिमको बारेमा भन्न चाहन्छु। अब जस्तै हामीले फ्रान्सको कुरा गर्ने हो भने अघि पनि मैले भने, एम्बापेको कुरा गर्दा अभियसली फ्रान्सको कुरा नै आउँछ होइन। 2018, 2022 र 2026 फाइनलको कुरा नगरौँ, तिनवटा कन्टिन्युस रूपमा तिनवटा वर्ल्ड कपको सेमी फाइनलिस्ट पुगेको एउटा कन्ट्री हो होइन। सो हामीले उसलाई अन्डर रेट गर्न हुँदैन होइन। अनि पर्फर्मेन्स वाइज पनि फ्रान्स एकदमै टिम वाइज पनि एकदमै राम्रो टिम, म चाहिँ फुल अफ स्टार्स टिम भन्छु होइन वर्ल्ड कपको लागि चाहिँ, एउटा वर्ल्ड कपमा त्यो। अब अनि खेलाइ पनि अब जस्तै कोच पनि एकदमै हाम्रो लङ नै एउटा लगभग 10 वर्ष जति नै भयो, 10 वर्षभन्दा माथि नै भइसक्यो होइन। अब फ्रान्सलाई कोच गरिराख्नु भएको, उहाँको जुन फर्मेसन छ होइन, डिफेन्सिभ मिडफिल्ड डिफेन्स, अट्याकिङमा अझै जोर, अनि एउटा किलियन एम्बापे या जो भए पनि स्ट्राइकर चाहिँ अगाडि नै फ्री हुन्छ भने यो फर्मेसन हेर्दाखेरि नै हामीले कसरी थाहा पाउँछौँ भने एज अ फुटबल फ्यान होइन, एनालाइज थोरै गर्नुपर्दा कस्तो हुन्छ भने अट्याकिङ पनि त्यत्तिकै, डिफेन्सिभ पनि त्यत्तिकै। अब अट्याकिङको कुरा गर्नुपर्दा अहिले एम्बापे, लास्ट हाम्रो ब्यालेन्डोर विनर डेम्बेले, अनि हाम्रो यो माइकल ओलिसे होइन, अब एकदमै क्रुसियल अट्याकिङ भन्छु क्या म चाहिँ, एकदम एकदम डेन्जरस। अब यो अट्याकिङ हेर्दा समेत अब कुनै पनि फुटबलरले उनीहरूलाई एकदम हेर्छ भने फुटबल फ्यानले एकदमै बब्बालै बबाल हो क्या, नेपाली
सास रोक्ने खालको खेल छ भन्छन् होइन तिनीहरूको।
अट्याकिङ त्यस्तै छ। त्यस्तै अन्तर्गत हेर्दा नि डिफेन्सिभ पनि त्यत्तिकै छ होइन। अब यो वर्ल्ड कपको अहिलेसम्मको म्याचहरूमा कम गोल कन्सिड गर्ने टिम पनि हो। लाइक अहिलेसम्म सायद 2 गोल कन्सिड गरेको छ भनेपछि डिफेन्सिभ एकदमै बवाल छ होइन, एकदमै बवाल छ डिफेन्सिभ। अनि अब अट्याकिङ सबै सन्तुलित खेलाइरहेको छ क्या कोचले, सरी खेलाइराख्नु भएको छ, एकदमै सन्तुलित भइरहेको छ गेम होइन। अब फ्रान्सको टिम हेर्दा चाहिँ कस्तो हुन्छ, फुल अफ स्टार्स होइन, अनि डिफेन्समा राख्नु पऱ्यो डिफेन्स, अनि अट्याकिङ गर्नु पऱ्यो त्यत्तिकै अट्याकिङ। अब मेन गेम भन्ने हो भने फ्रान्सको चाहिँ अट्याकिङ नै छ होइन। अब हामी स्पेनको चाहिँ अब अहिले चाहिँ जेनेरेसनल ग्याप चाहिँ बाट माथि आयो जस्तो लाग्छ क्या मलाई। अब 2010को विश्वकप विजेता हो होइन स्पेन। त्यति बेला अब हाम्रो एकदमै ग्रेटेस्ट प्लेयरहरू इनिएस्टा, सावी होइन, उनीहरू अब स्पेनको एकदमै सर्जियो रेमस होइन, डेभिड डिया, अब यो प्लेयरहरू एकदमै त्यो 2010को वर्ल्ड कप विजेतादेखि लिएर होइन, अब यो 2026 आउँदा बिचमा पनि हराएको जस्तो थियो क्या स्पेनको टिम होइन। 2018 यो 18तिरको वर्ल्ड कपमा मलाई चाहिँ हराएको जस्तो लागेको थियो। अब यो चाहिँ अब जेनेरेसनल ग्याप पछि एकदम अब चाहिँ यो स्पेन पनि अबको चाहिँ दावेदार नै देखिसक्यौँ होइन, यो वर्ल्ड कपमै देखिसक्यौँ क्या हामीले, एकदमै दावेदार। अब स्पेन चाहिँ फेमस चाहिँ किन छ भने टिकी टाका।
एकदमै।
स्पेनले यदि होइन, अब स्पेनले यदि फ्रान्स र स्पेनको जुन खेलमा उनीहरूले पनि बढी रूपमा चाहिँ उनीहरूको गेम फर्मेसन हेर्दा चाहिँ उनीहरूले डिफेन्सिभ प्लस अब रोड्री, जुन अब हाम्रो एउटा ब्यालेन्डोर विनर प्लेयर पनि हो होइन, म्यान्चेस्टरबाट खेल्नुहुन्छ, डिफेन्सिभ मिडफिल्ड एकदम वान अफ the finest अहिलेको जेनेरेसनमा होइन, डिफेन्सिभ मिडफिल्ड।
हजुर
उहाँले जुन तरिकाले बल होल्ड गर्दा होल्ड गर्नुहुन्छ, अट्याकिङ गर्दा अट्याकिङ गराउनुहुन्छ होइन, त्यो फर्मेसनले चाहिँ टिममा एकदम सन्तुलित छ क्या। कोचले पनि सायद एउटा मिनट पनि उहाँलाई सब्सटिच्युट गरेको छैन, उहाँ क्याप्टेन पनि हुनुहुन्छ होइन, सब्सटिच्युट गरेको छैन। अब लमिन यामाल एकदमै अब उसले बल टच गर्ने बित्तिकै अब लियोनल मेसीको कम्पेरिजन गर्छु होइन म त्योमा चाहिँ, जस्तै अब अर्जेन्टिनाको खेलमा चाहिँ अब अहिले चाहिँ अर्जेन्टिनाले एकदम खतरा खतरा म्याच जित्दै आइरहेको छ होइन, अनबिलिभेबल। जस्तै लियोनल मेसीको हात खुट्टामा बल भयो भने उसले केही न केही गरिहाल्छ क्या, जस हुन्छ नि एउटा हलचल चाहिँ ल्याइहाल्छ। त्यही चाहिँ म लमिनलाई कम्पेयर गर्छु स्पेन र फ्रान्सको गेम।
हजुर, लमिन यमालमा पनि तपाईँले लियोनल मेसीको झल्को देख्दै हुनुहुन्छ।
अभियसली छ नि।
फ्युचरमा अब मेसीको यो लेगसीलाई लमिन यमालले कन्टिन्यू गर्न सक्लान् जस्तो रूपमा हेर्दै हुन्छ। ऊ बार्साबाट पनि खेल्छन् होइन, अब नम्बर 10 लमिन यमालले लियोनल मेसीको लेगसीलाई कन्टिन्यू गर्ला कि भनेर दर्शकहरूले हेरिराख्नु भएको छ। त्यो दृष्टिबाट पनि तपाईँले चाहिँ के देख्नुहुन्छ, लमिन यमालमा त्यस्तो जादु चाहिँ के देख्नुहुन्छ तपाईँले?
लमिन यमालमा मेसीमा हुने क्वालिटी या नेमारमा हुने क्वालिटी या क्रिस्टियानोमा हुने क्वालिटी भन्न चाहिँ म त्यो तरिकाले हेर्दिनँ होइन। लमिन is Lamine, उसमा आफैमा आफ्नो उसमा सबै चिज फङ्सनिङ अब हुन्छ नि, उसमा फिचर्स छ क्या,
उसको व्यक्तिगत क्वालिटी नै उत्कृष्ट छ भन्न खोज्दै
हजुर हजुर, उसको व्यक्तिगत छ क्या। हामीले कम्पेयर पनि गर्न हुँदैन, लेगेसीलाई पनि गर्न हुँदैन। मेसीको लेगेसी सायद कसैले नतोड्ला, तोड्न पनि सक्छ होइन। हामीले त्यति म चाहिँ त्यो तरिकाले लिँदिनँ होइन, म चाहिँ इन्जोय गर्छु, लमिनलाई इन्जोय गरिरहेको छु। अब लास्ट वर्ल्ड कप हो, मेसीलाई पनि इन्जोय गरेँ, क्रिस्टियानोलाई पनि इन्जोय गरेँ होइन, लुकालाई पनि इन्जोय गरेँ। अब गर्नुभयो अब जस अब स्पेनको, अब फेरि स्पेनकै कुरामा स्पेनको चाहिँ कस्तो छ भने एकदम फर्मेसन गेम छ क्या, उनीहरूले बल राख्छ धेरै, टिकिटाका भन्ने बित्तिकै बल राख्ने हो होइन, बल राख्ने हो, बल राखेर जे होस् उनीहरूले चाहिँ बल पोसेसनहरू बढी राखेर चाहिँ एकैचोटि अट्याकिङ गरेर होइन, उनीहरूले चाहिँ आफ्नो अपोजिसन टिमलाई चाहिँ एउटा प्रेसराइज गरेर गोल स्कोरिङ गर्ने देख्छु है म चाहिँ। अब फ्रान्स र अब उसकै के भन्छ यो हाम्रो स्पेनकै कम्पेरिजनको गेमको कम्पेरिजन गर्ने हो भने यदि टिकिटाका खेल्दै फर्मेसनमा होइन, मोर डिसिप्लिन वेमा बल राखेर अट्याकिङ डिफेन्सिभ अट्याकिङ डिफेन्सिभ गरेर खेल्ने हो भने it might be on उसको साइडमा आउन सक्छ, स्पेनको साइडमा आउन सक्छ भन्न सकिन्न होइन गेम चाहिँ। अब त्यस्तै कम्पेरिजन गर्दा अब 36 गेम अनडिफिटेड छ अहिलेसम्म स्पेन भनेको, it's not a joke होइन, लाइक अर्जेन्टिनाको पनि 36 नै थियो। अब यो गेममा चाहिँ उसले अब एक गोल मात्र कन्सिड गरेको छ वर्ल्ड कपमा अहिलेसम्म, 1 गोल मात्र कन्सिड गर्ने टिम रहेको छ होइन। अनि अब स्पेनमा अब त्यही तरिकाले उनीहरूले खेल्ने हो, आफ्नो अब एउटा हिस्ट्रिकल प्ले गर्ने हो टिकिटाका भने भन्न खोजेको त्यो टिकिटाका एकदमै लङ टर्मसम्म उनीहरूले खेल्न सक्यो, त्यही तरिकाले गर्न सक्यो भने के भन्छ स्पेनको अट्याकिङलाई हलचल ल्याउन सकिन्छ। र मेरो प्रिडिक्सन चाहिँ 2-1 या 3-2, स्पेन 2, स्पेन 1, फ्रान्स 2 या फ्रान्स 3 या Spain 2। So it might be अब हुन्छ नि गेम चाहिँ फ्रान्सको हातमा हुन सक्छ है।
तपाईँले स्पेनको यत्रो विश्लेषण गर्नुभयो, तारिफ पनि गर्नुभयो होइन, तर तपाईँले आफ्नो प्रेडिक्सनमा चाहिँ फ्रान्सले नै जित्ने सम्भावना बढी देख्दै हुनुहुन्छ होइन, किन? त्यो स्पेन पनि वर्ल्ड कपको एकदम बलियो टोली दावेदार नै हो होइन, तर यो खेलमा चाहिँ तपाईँले स्पेनलाई फ्रान्सले हराउन सक्छ भनेर चाहिँ किन त्यस्तो अनुमान गर्नुभयो त तपाईँले?
अब यसमै प्रिडिक्सन हुन सक्छ है, हुन सक्छ। अर्जेन्टिना र अस्ति इजिप्टको गेम ती अनफियर फियर भयो भन्ने छन् होइन, त्यो चिजहरूमा चाहिँ म खासै जान्न चाहन्न होइन। अब अनबिलिभेबल गेम थियो क्या, विदिन अ 15 मिनट्स 3 गोल गर्नु is not a joke होइन अर्जेन्टिनाले। त्यस्तै तरिकाले नै यसमा चाहिँ हामीले भन्न सकिन्न क्या, जसले पनि जित्न सक्छ। तर मेरो प्रिडिक्सन अब मैले चाहिँ किन भन्छु भन्दा अब हल्का अब स्पेनको फिजिकल्ली थोरै कम्पेरिजन टु फ्रान्सको प्लेयरहरू होइन, फिजिकल्ली थोरै ऊ छ, विक पो छन् कि जस्तो लाग्छ मलाई है। अब उसमै हेर्ने हो भने होइन, स्टार्टिङमै के अरे अट्याकिङमै डेम्बेले, माइकल ओलिसे होइन, जुन चाहिँ एउटा प्लेमेकर पनि हो फ्रान्सको लागि, अनि किलियन, उनीहरूको त्यो फिजिकलको अगाडि हाम्रो कुकुरेला, कुबार्सी, लापोर्टे जुन छ, इजिली नै अब फिजिकल जाने हो भने 1 to 1 jump गर्नु पर्दा होइन, इजिली जानुपर्ने हो भने जस्तै अब कुनै चिजमा पनि कर्नरिङमा पनि त्यो बेला चान्सेस हाई देख्छु म। त्यो चिजले चाहिँ जस म चाहिँ के भन्छु भन्दा होइन, त्यो बेला चाहिँ गोल कन्सिड गर्न सक्छ कि, त्यही भएर चाहिँ मैले त्यो हिसाबले पनि। अनि अब किलियन एकदमै बवाल फर्ममा छ, बवाल फर्ममा छ। अब जस्तो गोल्डन बुटको दावेदार नै हुनुहुन्छ लियोनल मेसीसँग होइन, 8-8 छ, इक्वल गेम छ। सो भनेको he is एकदम डेन्जरस स्ट्राइकर होइन। तर पनि अब ओलिसे मैले लास्ट यो यसो यो लिगहरू हेर्न पाइरहेको थिएन होइन, मैले माइकल ओलिसे सुनिरहेको थिएँ मैले। यो वर्ल्ड कपको म्याचमा सायद एक दुई म्याचमा चाहिँ हल्का उहाँको त्यो त्यतिको देखेको छैन अहिलेको गेममा, तर अघिल्लो ग्रुप स्टेजको गेममा माइकल ओलिसेको तपाईँले हेर्नुहुन्छ भने वान टचदेखि लिएर बढी पनि छैन क्या, वान टच लियो, राम्रो प्लेसिङमा लिइराख्नु भएको छ होइन, राम्रो डिरेक्सनमा वान टच लियो, थोरै ड्रिबल, सट्टा pass, that what call like हुन्छ नि फुटबल एकदम ब्युटिफुल देखिने पारा त्यो हो क्या। म चाहिँ त्यो तरिकाले ब्युटिफुल्ली हेर्छु होइन। अब जस अब त्यो तरिकाको उसले प्लेमेकर माइकल ओलिसेले सायद असिस्ट नि बढी नै छ, उसको असिस्ट नि हाई असिस्टमा नै गनेको छ यो वर्ल्ड कपमा अहिलेसम्मको नि। अनि जस उसले त्यो गरिरहेको छ क्या। सो जुन माइकल ओलिसे, डेम्बले, एम्बाप्पे एकदम डेन्जरस कम्बो हो। चाहिँ यो डेन्जरस कम्बोले गर्दाखेरि नै म स्पेनलाई काहीँ न काहीँ अहिलेसम्म कम गोल कन्सिडको ठाउँमा बढी गोल पो हान्ने खाने हो कि भन्ने पनि अनुमान लगाउन सक्छौँ। त्यही भएर चाहिँ मैले फ्रान्सको उसमा समर्थन जस दिएको।
अब फ्रान्स भन्ने बित्तिकै फ्रान्सको मुख्य आकर्षण भनेकै किलियन एम्बापे नै हुन् भन्ने छ होइन। दर्शकहरूले पनि सबभन्दा बढी किलियन एम्बापेलाई नै रुचाइराख्नु भएको छ। तर हामीले फ्रान्सको खेल हेऱ्यौँ भने उत्तिकै वर्ल्ड क्लास प्लेयरहरूले भरिएको टिम छ तपाईँले भने जस्तै होइन। डेम्बेले अब गोल्डन बुटको रेसमा एम्बापे अरू खेलाडीहरू अगाडि दौडिरहेको बेला डेम्बेलेले म पनि छु भनेर ह्याट्रिकको साथ होइन उनले आफू पनि त्यो रेसमा रहेको प्रमाणित गर्न खोजिरहेका छन् होइन। अब डेम्बेले, एम्बापे, ओलिसे हजुरले भने जस्तो यिनीहरू यो खेलाडीहरूको स्तर, यो खेलाडीहरूको गेम प्लेलाई चाहिँ कसरी लिइराख्नु भएको छ? अहिलेसम्म फिफा विश्वकपमा खतरा गेम प्ले गर्ने प्लेयर्सहरू चाहिँ कसलाई लागिरहेको छ त तपाईँलाई?
अब तपाईँले त एकदम राम्रो पोइन्ट भन्नुभयो होइन। अब एम्बाप्पेको अगाडि अब एम्बाप्पे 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 नै भइरहेको छ होइन, त्यसको अगाडि चाहिँ म पनि छु होइन, डेम्बेले आउनु जुन एकदम राम्रो पोइन्ट भन्नुभयो। डेम्बेले चाहिँ वर्ल्ड कपको लागि चाहिँ अहिलेलाई उसले आफूले साबित गरिरहेको छ होइन, अनि is very underrated at this point भन्छु म। त्यो पनि भन्छु एज अ मैले मबाटै भन्नुपर्दा पनि अन्डर रेटेड नै छ, उसले अन्डर पर्फर्मेन्स नै गरिरहेको छ थोरै थोरै भन्नुपर्दा होइन। अब गोल स्कोरिङ भए तापनि होइन, अब लास्ट इयरको ब्यालेन्डर विनर हो, so we should not be take his as a joke होइन, जोक तरिकाले लिन पनि हुँदैन हामीले। एकदम राम्रो प्लेयर हो। अब डेम्बलेको कुरा गर्नुपर्दा उसको club history Barcelona, as I am Barcelona fan होइन, बार्सिलोना उसले मा उसको खेल हुँदा एकदम उसलाई निराशाजनक इन्जुरीलाई इन्जुरी भएको। मैले चाहिँ के सोचेको थिएँ भन्दा यो प्लेयर त एकदम हामीलाई क्रस एकदम हुन्छ नि श्राप पो हो कि जस्तो पनि भइसकेको थियो क्या। किनभने चाहिँ अट्याकिङमा त्यो लेभलको इन्जुरी हुनु नराम्रो हो खेल उसलाई खेलमा हेर्नु पर्दा होइन। अब त्यही ठ्याक्कै अब फेरि पिएसजीमा आउँदा ऊ आउने बित्तिकै हेर्नु पिएसजीलाई उसले बोकेको छ क्या, एम्बापेले बोकेको टिमलाई उसले बोकेर ब्याक टु ब्याक दुइटा Champions League, it's not a joke, दुइटा back to back Champions League, Ballon d'Or winner. अब सायद यो वर्ष पनि कन्टेन्डर रहन सक्छ ऊ होइन। अब उसको चाहिँ के भन्ने होइन, उसको फिनिसिङै बबाल छ, फिनिसिङ बबाल छ होइन। अनि उसले अब एम्बापेसँग कम्पेयर गर्न वर्ल्ड कपमा मिल्दैन भन्छु म। अघि पनि भने मैले कम्पेयर नगरौँ प्लेयरलाई होइन। एम्बापेले बबाल खेलिरहेको छ, बबाल प्लेसिङ गरिरहेको छ, उसले बबालै बबाल गरिरहेको छ क्या है, नेपाली भाषामा बबालै बबाल गरिरहेको छ। अनि वर्ल्ड कपको कम्पेरिजनमा वर्ल्ड कपमा he has prove himself क्या। From 2018 World Cup, 2022, 2026 he has proven. उसले केही गर्न आवश्यकतै छैन क्या एम्बाप्पेले। 18, 22, 26सम्म आउँदा उसले प्रुफ गरिसकेको छ ऊ वर्ल्ड कप प्लेयर हो, रियली वर्ल्ड कप प्लेयर हो। लिगलाई छोडेर पर्फर्म गरेको छ क्या, गोल्डन बुटको रेसदेखि लिएर फाइनलसम्म पुर्याएर। अब हामीले फ्रान्सलाई, उसले फ्रान्सलाई त नभनौँ, फ्रान्स एज अ फुटबल भनेको एउटा ग्रुप गेम हो होइन, टिमवर्क हो।
तर पनि टिमवर्क गर्नु पर्दा गोलकिपरले पनि एउटा पेनाल्टी सेभ गर्यो भने नि, गोलकिपरले पेनाल्टी सेभ गर्ने वाउ हुन्छ, तर त्यही ठाउँमा गोलकिपरले सानो मिस्टेकले गोल खायो भने गोलकिपर ओहो यो गोलकिपरले त नराम्रो खेल्यो भन्ने हुन्छ भने होइन। एम्बाप्पेले अर्जेन्टिना र 2022 को फाइनल अर्जेन्टिना र फ्रान्सको बिचमा प्रेसराइज, त्यस्तो प्रेसराइज गेममा फ्यानको पनि मुटु बाहिर आइसकेको थियो होला क्या है। अनि यत्तिकैमा उसले अब गोलकिपरले जस्तो जे जस्तो गरे तापनि बाहिर पछाडि होइन, इक्जाम्पलको रूपमा उसले back to back hat-trick त्यो अनबिलिभेबल हो क्या, अन्डर प्रेसर खेल्नु। सो त्यसले गर्दा नै हामीले फ्रान्सलाई एम्बाप्पेले नै लिइरहेको छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब फ्रान्सको मुख्य आकर्षण चाहिँ किलियन एम्बाप्पे छन् होइन, उनी 8 गोलका साथ अहिले शीर्ष स्थानमा छन्। स्पेनको कीर्तिमान भने 6 खेलमा गोल नखाएको रेकर्ड छ स्पेनले अहिलेसम्म। अब यो खेलमा प्रशिक्षकहरूको कुरा गर्दा फ्रान्सको मुख्य प्रशिक्षक डिडियर डेस्याम्स हुनुहुन्छ होइन, उनको रणनीति रक्षात्मक रूपमा बलियो र काउन्टर अट्याकमा निकै घातक टोली मानिन्छ होइन। अहिलेसम्मको फ्रान्सको खेल, अहिलेसम्म फ्रान्सले जस्तो खेल खेलिरहेको छ त्यो पर्फर्मेन्सलाई कसरी हेरिराख्नु भएको छ? अहिलेसम्मको फ्रान्सको पर्फर्मेन्स कस्तो लागेको छ त तपाईँलाई?
2018 होइन, 2018 को वर्ल्ड कपको चाहिँ म one of the best team भन्छु फ्रान्सलाई होइन, किनभने चाहिँ त्यति बेला मलाई चाहिँ एकदमै मनपर्ने पोग्बा हुनुहुन्छ। Now he is like अब अहिले केही केसहरूले गर्दा सायद फुटबलबाट बाहिर नै हुनुहुन्छ होइन, कमब्याक गर्नुभएको, त्यही पनि अहिले थोरै बाहिर नै हुनुहुन्छ भनौँ होइन। अनि N'Golo Kante one of the most humble person होइन फुटबलमा। यो फर्मेसन एकदमै बवाल लाग्छ क्या मलाई। अनि मलाई चाहिँ काहीँ न काहीँ त्यही भने नि, अब थोरै मिडफिल्डमा चुक्छ कि, थोरै बढी पनि होइन, डिफेन्सिभ मिडफिल्डमा फ्रान्स चुक्छ कि जस्तो लाग्छ होइन, चुकेको छ कि जस्तो लाग्छ। 2018 को कम्पेरिजनमा 2026 को है चुक्यो कि जस्तो लाग्छ। अब कस्तो, अब फर्मेसन डिफेन्सिभ त्यत्तिकै छ, दुईवटा डिफेन्सिभ मिडफिल्ड, तिनवटा अट्याकिङ मिडफिल्ड, एउटा अट्याकर, भनेपछि यो सन्तुलित हो क्या, अट्याकिङदेखि लिएर defensive, attacking defensive, attacking defensive, यो एउटा घातक नै मान्न पर्छ यो फर्मेसनलाई। यदि यो फर्मेसनले यही तरिकाबाट गेम फर्म गर्न सक्यो भने it's dangerous, साँच्चै डेन्जरस नै हो। किन भन्नुपर्दा अब होइन, यो फर्मेसन एक त फुटबल प्लेयर, फुटबल गेम हेर्नेहरूले भन्दा कस्तो फर्मेसन हो हेर, यसो त्यो स्ट्याटहरू हेर्दा, फर्मेसन हेर्दा कस्तो कस्तो आयो भन्ने जस्तो हो क्या त्यो फर्मेसन, कस्तो हो यो फर्मेसन भन्ने होइन। यो फर्मेसन एकदम राम्रोसँग फर्म भयो भने एकदमै घातक रहन्छ क्या। किन भन्दा अब तपाईँले हेर्नु है, पछाडि अब बडीगार्ड पनि छन्, बिचमा हान्ने पनि छन्, अनि होइन बिचमा हान्ने पनि छन्, रोक्ने पनि छन्, अगाडि हान्ने मात्रै छन्, अगाडि चाहिँ हान्ने मात्रै छ क्या, यस्तो हो क्या। Like attacking midfield, defensive midfield, defender र फेरि अगाडि एउटा अट्याकिङ, बबालै हो यो।
फ्रान्सको मेन स्ट्रेन्थ भनेपछि तपाईँले चाहिँ अट्याक एकदम हान्ने मात्र छ भन्नुभयो होइन, अट्याकिङ एकदमै घातक देख्दै हुन्छ तपाईँले फ्रान्सको। अहिलेको वर्ल्ड कपमा जति पनि टिम छन् होइन, त्यो मध्ये सबभन्दा बेस्ट अट्याकिङ फ्रान्सकै छ कि अरू कोही पनि छ फ्रान्ससँग त्यसरी अट्याकिङ फिनिसिङमा कम्पिट गर्न सक्ने अरू को को देख्दै हुन्छ तपाईँले?
अहिलेसम्म त छैन, टु बी अनेस्ट है, फ्रान्सकै छ। मैले अघि नै भने नि एकदम डेन्जरस छ क्या त्यो कम्बो, जुन अट्याकिङ लाइन छ नि त्यो कम्बो क्या बवाल छ। अहिलेसम्म कुनै पनि कम्पेयर गर यो गेमहरू होइन, कुनै पनि गोल हानेर गोल कन्सिड गरेर अट्याकिङले मात्र खेलेर हुने होइन, कुन धेरै चिजले गेमहरू जित्ने हार्ने भइरहेको हुन्छ। एज कम्पेयर टु अर्जेन्टिना, अहिले एकदमै भाइरल भनौँ होइन टिम चाहिँ अब अर्जेन्टिनाको त्यो गेमहरूको प्ले यताउतिदेखि लिएर सबै चिज छ होइन, एकदम कन्ट्रोभर्सी या जे भनौँ। उसको अट्याकिङमा लौटारो, अल्भारेज, म अरूको नाम लिँदिनँ होइन, आफ्नो क्लबको बेस्ट, उहाँहरू चाहिँ आफ्नो क्लबको चाहिँ एउटा बेस्ट प्लेयर हो क्या। अब जुलियन पनि आफ्नो क्लब लेभलमा एकदमै माथिको प्लेयर, लौटारो पनि होइन, तर यिनीहरू चुके क्या, हेर्नु चुक्यो, तर पनि के भन्छ अर्जेन्टिनाले सेमी फाइनलको यात्रा तय गर्यो भन्दैमा हामीले अब अट्याकिङले नै गर्छ भन्ने पनि होइन क्या। त्यहाँ लियोनल मेसीको छ, डिफेन्डरहरू लिसान्ड्रो मार्टिनेज, रोमेरो, हेर्नु त त्यो कस्तो कस्तो क्रुसियल गोलहरू हानेका छन् डिफेन्डरले। जस्तो अब डिफेन्डरले अब त्यो कर्नरहरूमा आउने, हेडिङ गर्न आउने, त्यो सबैको फुटबलमा आउँछन् नै यदि फिजिकल्ली राम्रो छ भने होइन, उनीहरूले गरिरहेको छ क्या। भनेपछि अर्जेन्टिनाको अट्याकिङ चाहिँ चलिरहेको छैन मलाई लाग्छ। चलिरहेको छैन भन्दा फेरि अस्तिको गेममा अल्भारेजको त्यो बेस्ट गेम, के अरे बेस्ट फिनिस गोल होइन, सायद World Cup one of the best goal नै रहन्छ होला त्यो। लौटारोको त्यो गोल जस ठिक छ, उनीहरूले अहिले गोल स्कोर गर्यो, अहिले आएर आफूलाई प्रुफ गर्यो त्यो त्यस्तो एकदम क्रुसियल गेममा पनि होइन। तर अब फ्रान्सको कम्पेरिजन गर्ने हो भने फ्रान्सको त अट्याकिङ जस्तो बवाल अरूको छैन अहिलेसम्म।
अब फ्रान्सको सम्भवतः फर्मेसन 4-2-3-1 को हुनसक्छ होइन। यो फर्मेसन कस्तो छ, यो कुन कुन खेलाडीको पोजिसनिङ कहाँनिर छ होइन, यो फर्मेसनको बारेमा थोरै बताइदिनुहोस् न, कस्तो खालको फर्मेसन हो यो 4-2-3-1 को फर्मेसन चाहिँ?
मैले अघि नै भने, त्यही नै हो मैले भनेको कुरा, 4-2-3-1 भन्नुभयो है। चार पछाडि, गोलकिपरलाई स्किप गरिदिएँ मैले, हामी चार डिफेन्स भनेपछि फिजिकल्ली एकदम हामी नेपाली भाषामा एकदम हट्टाकट्टा छन्, हामी रक्षात्मक टोली छ होइन, चारवटा पछाडि छन्, दुईवटा डिफेन्सिभ मिडफिल्ड होइन, 4-2-3-1, दुईवटा डिफेन्सिभ मिडफिल्ड, तिनवटा अट्याकर्स मिडफिल्ड, एउटा स्ट्राइकर।
हजुर।
भनेपछि यो अघि नै मैले त्यही नै अघि नै भनेको थिएँ यो फर्मेसनको बारेमा।
हजुर।
4-2-3-1, अगाडिबाट हामी हान्छौँ, पछाडि आयो भने हामी रोक्छौँ, त्यही फर्मेसन छ क्या। यदि यही फर्मेसनलाई बनाउन सक्ने हो भने बबाल अट्याकिङ गर्छन्। यो एकदम रियर, मैले देख्नेमा चाहिँ एकदम रियर फर्मेसन हो, अनि एकदम यदि यसले वर्क गर्यो भने बबाल नै हुन्छ।
अब फ्रान्सको प्ले मेकरको रूपमा तपाईँले कसलाई हेर्दै हुनुहुन्छ, स्पेनको प्ले मेकरको रूपमा तपाईँले कसलाई हेर्दै हुनुहुन्छ होइन, अनि यो दुईटा टोली बिचको यो भिडन्तमा मुख्य ब्याटलहरू चाहिँ को भर्सेस कुन प्लेयरको मुख्य ब्याटलले नै यो खेलको नतिजा निर्धारण गर्न सक्छ? दुवै टिमको तर्फबाट मुख्य प्ले मेकर अनि मुख्य भिडन्तहरू प्लेयर भर्सेस प्लेयर ब्याटल चाहिँ कुनलाई मान्नुहुन्छ तपाईँ यो खेलमा?
ब्याटल त अब स्पेन भर्सेस फ्रान्स भन्ने बित्तिकै अहिलेको जेनेरेसनबाट स्पेनबाट लमिन, फ्रान्सबाट Mbappe, it's like Mbappe versus Lamine एक हिसाबमा प्लेयर टु प्लेयर गर्ने हो भने हुनसक्छ होइन।
हजुर।
अब फ्रान्सको प्ले मेकरको कुरा गर्नुपर्दा अघि नै मैले नाम लिइसकेँ, Michael Olise, he is one of the favourite लागेको मलाई अहिलेको वर्ल्ड कपमा होइन। सायद अबको दिनमा माइकल ओलिसे क्लबको गेमहरू पनि म सायद छुटाउने छैन। I love his game. फुटबलको ब्युटिनेस देखिन्छ साँच्चीकै भन्नुपर्दा, मलाई फुटबलको ब्युटी लाग्यो क्या त्यहाँ। अब अनि त्यस्तै गर्दा अब स्पेनको पेड्री त्यति घातक साबित भएका छैनन् यो वर्ल्ड कपमा होइन, जस्तो I was expecting from him होइन। तर पनि he is not like हुन्छ नि कि अब सोच्नुपर्ने प्लेयर चाहिँ होइन भन्न मिल्दैन होइन, प्लेमेकर नै हो होइन। अब मिडफिल्डमा एकदमै बल अगाडिदेखि लिएर ल्याउनेदेखि लिएर होइन, पछाडि राख्नेदेखि लिएर रोड्री अब जुन डिफेन्सिभ वेमा खेल्छ, रोड्री पनि प्लेमेकरको भूमिका बनाउन सक्छ। हामीले स्पेनमा भन्नुपर्दा प्लेमेकर नै भन्न सकिन्न क्या, ड्यानी अल्मो छ होइन, ड्यानी अल्मो छ अनि पेड्री छ, लमिनलाई पनि लिन सक्छौँ क्या हामीले प्लेमेकरको रूपमा, किनभने चाहिँ लमिन यामलले अस्तिको म्याचमा म्यान अफ the match जित्यो। अब हामी नेपालीहरू चाहिँ कस्तो सोध्छौँ भने उसले त गोलै हानेन, कसरी म्यान अफ the match पायो होइन, आउन सक्छ नि त क्वेसन। अब मेरो भाइ छ अनि कसरी पायो त भने मलाई क्वेसनै गरेको थियो उसले होइन। अनि मैले चाहिँ it's not about the scoring goal होइन, it's not about saving the goal, main चाहिँ कस्तो हुन्छ भने टोटल स्ट्याट्स हेरिन्छ क्या, उसले कुन लेभलको पास एकुरेसीदेखि लिएर उसले बलहरू कतिको ड्रिब्लिङ गर्न सक्यो, उसले बिग चान्स क्रिएटेड होइन, जुन हामीले अहिले त नर्मली सबले हेर्न सक्छ गुगलमा, त्यो यताउति गरेर तलमाथि त्यो सबै गऱ्यो भने हेर्न सकिन्छ। अब प्लेमेकरको रूपमा हामीले लमिनलाई पनि हेर्न सक्छौँ क्या, उसको जुन लेभलको त्यो एउटा बल खुट्टामा पाउने बित्तिकै त्यो बल चाहिँ क्रिएट गर्ने, एकदम डेन्जरस पाथमा बल प्लेसिङ गराइदिने। हामीले अब स्पेनको अनुसारमा हामीले धेरै छन् प्लेमेकरको रूपमा होइन। अब बेन्च पनि त्यत्तिकै कडा छ क्या स्पेनको पनि फ्रान्सको पनि। अब स्पेनको गेमको कुरा गर्नु भने अब विनिङ गोल कसो नाम बिर्सेँ म, सायद विनिङ गोल एउटा सब प्लेयरले नै हान्नुभएको छ कि अगेन्स्ट पोर्चुगल, अनि अस्तिको गेममा पनि सब भएर आउनुभएको छ।
हजुर।
सो it's like हुन्छ नि, बेन्चमा पनि मेरो केटाहरू छन्, उसमा पनि फिल्डमा पनि अब छँदैछन्, त्यस्तो छ क्या स्पेनको। सो हामीले यो नै प्लेमेकर हो भन्न सकिन्न होइन, तर स्पेनको यस्तो भरिभराउ छ क्या, फ्रान्सको पनि छ, तर पनि अब प्लेमेकरको रूपमा अनि केही चेन्जहरू गर्नु पर्यो भरिभराउ छ जस्तो लाग्छ होइन। मैले तर प्लेमेकरकै एउटा स्ट्याट नाम दिनुपर्छ भने लमिन भन्छु होइन। फ्रान्सबाट चाहिँ माइकल ओलिसे प्लेमेकर बन्न सक्छ।
अब स्पेनको मुख्य प्रशिक्षक लुइस डेला फोन्टे हुनुहुन्छ होइन। स्पेन आफ्नो आफ्नो आधुनिक यो टिकी टाकाको लागि चर्चित छ, तर फ्रान्ससँग उसको टिकी टाकाले नै काम गर्ला जस्तो लाग्छ त? तपाईँलाई के लाग्छ यो बारेमा?
मैले अगाडि नै त्यो टिकिटाकाको बारेमा एकदम विश्लेषित रूपमा भनिसकेको छु है। अब टिकिटाका, मैले भने नि, टिकिटाका एकदम उनीहरूले खेल्न सक्यो, बल आफ्नो खुट्टामा राख्न सक्यो भने एकदमै एकदमै यो घातक रहन्छ क्या, त्यो डोमिनेटिङ रहन्छ क्या। टिकिटाका भनेको नि मलाई लागे अनुसार एकदम मेरो ओपिनियनमा चाहिँ टिकिटाका भनेको एकदमै दिमागलाई चाहिँ बौला बनाउने गेम हो क्या। जस्तै हामी चारजना छौँ, कुनै फिल्डमा खेल्न जाँदा चोर बनायौँ एउटालाई चाहिँ बल पास गर्दै गयौँ होइन, एउटा चाहिँ चोर बनायौँ भने त्यो चोरको चाहिँ जस हाम्रो दिमागै हल्लिन्छ क्या, त्यो चोरको लागि जस्तै डोमिनेट गरेर टाइपको हुन्छ क्या। स्पेनले यदि त्यही नै गर्ने हो भने होइन, टिकिटाकालाई नै फर्म बनाएर अगाडिसम्म त्यही फर्मेसनमै खेलाउने हो भने अघि त्यो फ्रान्सको अगेन्स्टमा एकदम क्रुसियल रहन सक्छ क्या, त्यो फर्मेसन बबाल नै रहन सक्छ। अनि स्पेनको गेम चाहिँ एकदम डिसिप्लिन छ होइन, डिसिप्लिन भन्नाले एकदम राखेर खेलिरहेको छ उनीहरूले, बल राखेर खेल्छ, एकदम बल चाहिँ आफ्नै खुट्टामा राख्ने, अनि थोरै बल हुने बित्तिकै त्यही तरिकाले अट्याकिङमा जाने, फर्मेसन पाउने बित्तिकै यो पनि एकदम डेन्जरस नै हो क्या। अब कस्तो भन्नु पर्यो, तपाईँले अब बल खेलाइ खेलाइराख्नु भएको छ होइन, खेलाउँदा खेलाउँदै अब अपोनेन्ट टिमको चाहिँ अब त्यही तालिकाको मेन्टालिटी, उनीहरू एकदम फ्रस्ट्रेट होइन, टिकिटाकाले त्यही पार्छ क्या, यताउति यताउति बलको खोजीमा जान्छन्, बलै नभेटे एक चान्स, दुई चान्स, तिन चान्स, 15-18 टचमा त मान्छे फ्रस्ट्रेट हुन्छ, प्लेयर फ्रस्ट्रेट नै हुन्छ नि, एक त गेमको प्रेसर हुन्छ होइन, अब फ्रस्ट्रेट नै भइहाल्छ। त्यतिन्जेल अब उनीहरूले चाहिँ त्यो फ्रस्ट्रेसनलाई चाहिँ उनीहरूले ठ्याक्कै एउटा आफ्नो उसको अस्त्रको रूपमा युज गर्छन् क्या। ठ्याक्कै त्यो फ्रस्ट्रेसन हुने बित्तिकै उनीहरूले डिफेन्सिभ लाइन क्र्याक हुन्छ क्या उनीहरूको होइन, त्यो फ्रस्ट्रेसन डिफेन्सिभ टिममा तलमाथि भइहाल्छ क्या, डिसब्यालेन्स हुने बित्तिकै ट्याक्क लियो ट्याक्क, यदि त्यही चान्सलाई उनीहरूले युटिलाइज गर्यो भने गोल स्कोरिङ चान्स एकदम हाई छ नि फ्रान्सको।
टिकी टाकाको मेन यो उसको एडभान्टेजै प्लेयरलाई अपोनेन्टलाई फ्रस्ट्रेट गर्ने नि त, पास खेलाएको खेलाइ खेलाएको खेलाइ गरेर अपोनेन्ट फ्रस्ट्रेट पारेर चाहिँ गोल गर्ने भन्ने हुन्छ तपाईँले होइन। अब यो स्पेनको सम्भावित फर्मेसन 4-3-3 को फर्मेसन छ। अब यो 4-3-3 को फर्मेसन भर्सेस उता फ्रान्सको 4-2-3-1 को फर्मेसन, यो फर्मेसनले पनि गेमलाई निर्धारण गर्छ होइन। यो दुईटा फर्मेसनको कम्पेरिजनमा तपाईँले कुन फर्मेसन बेटर, कसले चाहिँ यो कुन फर्मेसनले चाहिँ यो गेम प्लेमा राम्रो प्रभाव पार्ला जस्तो लाग्छ त तपाईँलाई?
जस यो अब तपाईँले अब स्पेनको 4-3-3 भन्नुभयो होइन।
हजुर।
स्पेनको 4-3-3 भन्दा चारवटा डिफेन्स अनि डिफेन्सिभ मिडफिल्ड भर्सेस मिडफिल्ड होइन, अनि तिनवटा चाहिँ अट्याकर। यो एउटा सम्भाव्यत रूपमा एउटा हुन्छ नि अट्याकिङ भन्दा पनि यो चाहिँ जस ब्यालेन्स, अगाडिदेखि नै यिनीहरूले ब्यालेन्स नै खेल्छ, ब्यालेन्स नै खेलिरहेको छ होइन, जस ब्याकबाट आउँदाखेरि पनि ब्यालेन्स नै छ। अब यसलाई चाहिँ अब धेरै त्यति उ नगरौँ। अब एज कम्पेयरिङ टु फ्रान्स, फ्रान्सको बबाल लाग्छ मलाई चाहिँ, गेम फर्मेसन बबाल नै छ। उनीहरूले चाहिँ उनीहरूको गेम फर्मेसन अनुसार टिकी टाका अनुसार त्यो नर्मल नै हो, 3-4-3-3 होइन। उनीहरूले चाहिँ सकभर बल राखेर त्यही एरियामा घुमाएर त्यही अनुसारले अट्याकिङ गर्ने नै हो होइन। फ्रान्सको बबाल छ फर्मेसन चाहिँ।
अब यो गेम चाहिँ तपाईँलाई कस्तो होला जस्तो लागिरहेको छ? फर्स्ट हाफ कस्तो होला, सेकेन्ड हाफ कस्तो होला? अनि यदि यो खेल एक्स्ट्रा टाइम अथवा पेनाल्टी सुटआउटसम्म गयो भने बेन्च स्ट्रेन्थकै कुरा आउँछ, अब पेनाल्टीमा कुन टिम बलियो छ होइन, अनि यो खेलको अन्त्य अन्त्यतिर त प्लेयरहरू थाक्ने पनि हुन्छ, अब सब्सटिट्युटको नि कुरा आउँछ। यो अब फर्स्ट हाफ सेकेन्ड हाफदेखि एक्स्ट्रा टाइमबाट पेनाल्टीसम्म यो खेल गयो भने चाहिँ के के हुने सम्भावना देख्दै हुन्छ? पेनाल्टीसम्म जाने सम्भावना बढी छ कि फर्स्ट हाफ सेकेन्ड हाफ, अब यसको कस्तो खेल होला त यो?
First of all like France versus यो Spain, it will be the one of the best game in like 2026 World Cup history होइन, बेस्ट नै रहनेवाला छ क्या। अब अनि अब जित्ने जुन गेम फर्मेसन पेनाल्टीसम्म पर्ने भन्ने छ होइन, सायद पेनाल्टीसम्म जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब उनीहरूले स्पेनले टिकिटाकालाई नै मेन फर्मेसन बनाएर नै उनीहरूले त्यहीलाई नै इम्प्लिमेन्ट गर्न सक्यो भने होइन, उनीहरूले राम्रो रूपमा स्कोर ल्याउन सक्छ। तर फ्रान्सको जुन फेरि अट्याकिङ एउटा कम्बो छ, उनीहरूले पनि जस सितिमिति उनीहरूलाई होइन तिमीहरू हान म चाहिँ रोकिन्छु, हामी चाहिँ नहान्नु भन्ने चाहिँ हुँदैन, उनीहरूले पनि हान्छ।
सायद मेरो विचारमा पेनाल्टीमा नपुग्ला जस्तो लाग्छ यो गेम चाहिँ होइन, पेनाल्टीमा नपुग्न सक्छ। किन भन्दा अट्याकिङ जुन लेभलको फ्रान्सको अट्याकिङ मेन्टालिटी छ अनि स्पेनको पनि अट्याकिङ नै हुन्छ, सम्भवतः रूपमा पेनाल्टीसम्म नपुग्न सक्छ चाहिँ लाग्छ मलाई होइन, पेनाल्टीसम्म पनि नपुग्न सक्छ यो गेम। अब किन मेन चाहिँ किन भन्दा अब दुइटैको अट्याकिङ पनि छ क्या, अट्याकिङ छ। अब अरू टिम र अरू टिमसँग हुने गेमहरू बल राखेर, जस्तै अब कुनै टिमले पनि बल राखेर डिफेन्सिभ मात्र खेल्छ। अब जस्तै अस्ति स्विजरल्यान्डले अर्जेन्टिना विरुद्ध एकदमै अट्याकिङ गरिरहेको थियो अगाडि, पछि चाहिँ जब रेड कार्ड पाए एउटा प्लेयरले, उहाँको स्विजरल्यान्डको प्लेयरले रेड कार्ड पाइसकेपछि चाहिँ डिफेन्सिभ खेल्यो र पाएको बेलामा उनीहरू अट्याकिङ पनि गइरहेको थियो र त्यही तरिकाले डिफेन्सिभ भूमिका नै खेल्ने हो भने त्यो अन्तर्गत त्यो गेममा, त्यस्तो गेममा चाहिँ 120 मिनट्स एक्स्ट्रा टाइममा जान सक्ने होइन, अनि पेनाल्टी सुटआउटमा जान सक्ने सम्भावना हुन्छ। तर फ्रान्स र स्पेनको बिचको गेममा चाहिँ सायद जान्न जस्तो लाग्छ मलाई चाहिँ, गोल नै अगाडि गोल स्कोरिङ नै बवाल नै हुन्छ जस्तो लाग्छ।
अब यो खेलमा चाहिँ तपाईँले दुइटै टोलीको कुनै कमजोरीहरू के देख्नु भएको छ? दुइटै टोलीको विकनेस बारे कुरा गर्नुपर्दा, तिनीहरूको एक्स्ट्रा प्लस पोइन्ट स्ट्रेन्थ बारे कुरा गर्नुपर्दा होइन, यो आफ्नो आफ्नो टोलीको स्ट्रेन्थ र विकनेस चाहिँ के के छ, के छ जस्तो लाग्छ तपाईँलाई?
फ्रान्सको अब हामीले धेरै अट्याकिङको बारेमा कुरा गरिरहेका छौँ। अब विकनेसको कुरा गर्नुपर्दा चाहिँ मैले अघि नै भने, मलाई चाहिँ काहीँ न काहीँ एङ्गोलो कान्टे जुन अहिले बेन्चमै छन् होइन, अनि पोग्बा, त्यो कम्बिनेसनले चाहिँ मैले लास्ट टाइम मिस गर्छु जुन मिडफिल्डमा होइन।
तपाईँले चाहिँ यो खेलमा कान्टे र पोग्बाको कमी देख्दै हुनुहुन्छ होइन? अघिल्लो विश्वकपमा अब फ्रान्सको एउटा वर्ल्ड कपको गीतमा पनि कान्टेको गीत थियो, पोग्बाहरू, यिनीहरू एकदम राम्रो मनोरञ्जन थियो त्यो खेलमा, पूर्व विश्व पहिलाको विश्वकपमा भरपुर मनोरञ्जन थियो। भनेपछि यो खेलमा चाहिँ तपाईँले कता कता पोग्बा र कान्टेको कमी देख्नुहुन्छ यो टिमलाई कम्प्लिट गर्नमा चाहिँ?
हजुर, कान्टे चाहिँ अहिले हाम्रो जस स्क्वाडमै हुनुहुन्छ फ्रान्सको 2026को, तर he is on a bench, सायद खेल्ने चान्स पाएको छैन जस्तो लाग्छ मलाई। मलाई जो त्यो दुइटाको कम हो क्या, जुन लेभलको एउटा अब हुन्छ नि एङ्गोलो कान्टेको एकदमै हाई स्टामिना भएको प्लेयर क्या, जति जति टाइमसम्म पनि कुदेको कुदै कुदेको कुदै गर्ने, जस आफ्नो ओपोनेन्ट टिमलाई चाहिँ सासु पार्दै पार्ने जस हुन्छ नि, अब आफूले जुन साइडमा खेल्न जाँदा पनि स्टामिना एकदम हाई भएको होइन, प्रेसिङ गरेको गरे गरेको गरे गर्ने। अनि पोग्बाले चाहिँ जुन उसको एउटा बिग टचहरू छ होइन, पोग्बाको जुन टचहरू छ त्यो टचहरू अब जस मिस गर्छु म, उसले प्लेमेकर गर्ने प्लेमेकिङ उसको जुन थियो पोग्बाको त्यो चाहिँ कम्बोको मिस गर्छु होइन, सायद त्यहाँनिर कमजोरी हुनसक्छ फ्रान्सको। ओभरअल नाइस नै छ होइन फ्रान्सको कुरा गर्दा। अब स्पेनको कुरा गर्नुपर्दा टिम बबाल छ है, टिम बबाल छ। अब त यङ्स्टरहरूले भरेको टिम हो, इम्याचुरिटी देख्छु म काहीँ न काहीँ। अब स्कोरिङमा होस् होइन, कुनै पनि स्कोरिङमा होस् या बल चाहिँ फेरि खुस्केको खण्डमा आफूले आफ्नो खुट्टामा ल्याउनु पर्दा त्यसमा चाहिँ जस स्कोरिङको कुरामा चाहिँ स्ट्राइकरहरू चलेन जस्तो लाग्छ मलाई चाहिँ स्पेनको खण्डमा होइन। त्यही अट्याकिङ नै देख्छु, इम्याचुरिटी। अब सायद अर्को विश्वकपसम्म मच्योर भएर केटाहरूले चाहिँ बवाल खेल्छ होला होइन। अहिले चाहिँ कमजोरी भन्नुपर्दा स्पेनको अट्याकिङको लाइनमा चाहिँ जो स्कोरिङ पावर चाहिँ अहिले चाहिँ कहाँ चुक्न गएको हो कि जस्तो लाग्छ।
अब तपाईँले प्रिडिक्सन पनि गरिसक्नुभयो होइन, भनेपछि यो खेलमा तपाईँले फ्रान्स अलिक बढी हाबी हुने र फ्रान्सले फाइनलको टिकट काट्ने जस्तो देख्नुहुन्छ होइन त?
देख्छु, फ्रान्सले नै जित्छ जस्तो लाग्छ है मलाई चाहिँ, फेरि सक्छ हो सम्भावना। It's football, हामीले कहिले नि प्रिडिक्सन गरे अनुसार हुँदैन, कहिले काहीँ च्वाक्क त्यो मिल्छ मात्रै होला होइन, कसैले प्रिडिक्सन गरे अनुसार। मैले चाहिँ मेरो तरिकाले चाहिँ यति हुनसक्छ भन्ने मात्रै राखेको हो। स्पेनले पनि जित्न सक्छ। अब अर्जेन्टिनाले नजित्ने गेमहरू कहाँ कहाँबाट जितेर आएको छ, जित्न जस उसको हातमा बाहिर हात बाहिर रहेको गेमहरू उसले हातमै ल्याएको छ क्या, लाइक it's unpredictable होइन। तर अब प्रिडिक्ट गरौँ, प्रिडिक्सन भन्ने छ हाम्रो जुन एउटा भाष्य, प्रिडिक्सन मात्रै हो मेरो होइन, एकदमै बेस्ट गेम रहनेवाला छ, अनबिलिभेबल हुन्छ गेम, जसको हातमा नै आउन सक्छ। अब तर अब फ्रान्सले जुन तरिकाको कन्सिस्टेन्टली रूपमा तिनवटा वर्ल्ड कपदेखि लिएर यही वर्ल्ड कपको फर्ममा पनि एम्बाप्पेको जुन स्कोरिङ, डेम्बलेको स्कोरिङ जुन लेभलको छ, त्यसले चाहिँ फ्रान्सलाई नै म फ्रान्सकै साइडमा जान चाहेँ, एकदम फाइनलको टिकट काट्न सक्छ फ्रान्सले।
अब चाहिँ हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। अब अहिलेको यो विश्वकपको समग्रमा कुरा गर्नु पर्दाखेरि तपाईँले अहिलेसम्मको सबभन्दा बेस्ट गेम, अहिलेसम्मको सबभन्दा खतरा म्याच चाहिँ कुन लागेको छ त तपाईँलाई अहिलेसम्म?
अब यसमा अब फेरि एकदमै कुरा कन्ट्रोभर्सी कुराहरू आउन सक्छ होइन, तर मलाई चाहिँ अर्जेन्टिना हरेक गेम ग्रुप स्टेजदेखि लिएर होस्, एउटा त अब the God Lionel Messi, उहाँको जति तारिफ गरे पनि कम छैन होइन। Is like 39 years old, अहिले सायद 39 नै पुग्नुभयो यही 2026मा, 39 इयर्स ओल्ड होइन। किलियन एम्बाप्पे, हालान्ड, अहिलेको जेनेरेसनल प्लेयरहरूसँगको टक्कर आइरहेको छ क्या। उनीहरू अहिलेको प्लेयरहरूले चाहिँ उहाँसँग टक्कर लिइराख्नु भएको छ क्या। सो कस्तो त्यो एकदम सरप्राइजिङ छैन त, म्याजिकल छैन त? ल हेर्नु त है। अब पुरानो प्लेयरहरू त ब्याक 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 हुँदै जाँदा नयाँको प्लेयरहरू अगाडि अगाडि जानुपर्ने हो नि त। मेसी अगाडि जानुपर्दा चाहिँ यिनीहरू चाहिँ जस उसको टक्करमा आइरहेको छन् क्या। सो अर्जेन्टिनाको गेमहरू जुन तरिकाको छ होइन, लियोनल मेसीले खेलिरहेको छ, it's magical होइन। अब अर्जेन्टिनाको कुरा आउँदा अर्जेन्टिनाको मेसीको मात्रै कुरा गरेर हुँदैन हामीले होइन। Argentina is a world package क्या। यस्तो छ नि, उसले आफ्नो किङको लागि जस्तै हुन्छ नि, पृथ्वीनारायण शाह नेपाली एकीकरण गर्न जाँदा उहाँको योद्धाहरूले पृथ्वीनारायण शाहको एकीकरणको लागि लड्न गए जस्तै छ क्या। म त त्यही भन्छु है।
अनि अर्जेन्टिना लियोनेल मेसी मात्र होइन, एउटा कम्प्लिट टिमले नै अर्जेन्टिनालाई बेस्ट बनाउँछ भन्न
हरेक गेम हेर्नु तपाईँले, हरेक गेम हेर्नु, उनीहरूको अस्तिको गेममा मेसीले पेनाल्टी मिस गर्यो होइन, पेनाल्टी मिस गर्यो। मैले त सोचेको पनि थिएन होला कमब्याक गर्छ भनेर होइन, सोचेको थिएन भन्दा पनि काहीँ न काहीँ त सोचेको थिएँ, तर पनि त्यो गेमले गर्दा जुन इजिप्टले त्यो तरिकाले पेलिरहेको थियो होइन, कमब्याक गर्छ जस्तो पनि लागेको थिएन क्या। तर त्यही लेभलको उनीहरू अरू प्लेयरहरूको ऊप्रतिको विश्वास, उसले गर्छ भन्नेको, उसले गर्न सक्छ, हामीले उसलाई नै दिनुपर्छ, उसलाई नै प्रेस गर्नुपर्छ, हामीले प्रेस गरिराख्नुपर्छ भन्ने जुन लेभलको उनीहरूको मेन्टालिटी छ नि, अहिलेसम्मको टिमलाई फाइनलमा अर्जेन्टिना पुग्यो भने पनि, यदि बाइचान्सले पुग्यो या पुग्न सक्छ होइन, पुग्यो भने फाइनल उठाउन जस उठाउन पनि सक्छ जस्तो लाग्छ है मलाई।
अब अन्त्यमा कुरा गर्नुपर्दाखेरि चाहिँ यत्रो विश्वकपको यो महाकुम्भ चलिरहेको छ होइन, फुटबल प्रेमी दर्शकहरूले नेपालमा पनि एकदमै थुप्रो यो विश्वकपको मजा लिइराख्नु भएको दर्शकहरू हुनुहुन्छ, तर कता कता एउटा नेपाली भएको नाताले मनभित्र एउटा कुरा सधैँ खड्किरहन्छ कि नेपाल, हाम्रो नेपाल राष्ट्रिय टिम चाहिँ फिफा विश्वकपमा कहिले पुग्ला? अहिले तपाईँ एउटा फुटबल प्लेयर पनि हुनुहुन्छ, क्लब लेभलमा फुटबल खेलिसकेको पनि हुनुहुन्छ होइन, हाम्रो नेपालको फुटबलको अवस्था कस्तो देख्नुहुन्छ? के कुराले चाहिँ नेपाललाई फुटबलमा कमजोर बनाइरहेको छ अनि नेपालको अब फुटबलको सम्भावना चाहिँ भविष्यमा कस्तो देख्नुहुन्छ तपाईँले?
एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो, यो क्वेसनको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।
अब अहिलेको विश्व वर्ल्ड कपको सिनारियो छ होइन, World Cup World Cup World Cup हामी नेपालमा भए तापनि अर्जेन्टिना, पोर्चुगल, फ्रान्स एकदम छुट्टै छुट्टै टिमको पनि यतिको हामी जस तारिफ, यतिको जस एउटा प्रोग्रामै चलाइराख्नु भएको छ तपाईँहरूले होइन।
हजुर, हजुर।
लाइक it's नेपालमा फुटबलको कतिको हुन्छ नि एउटा समर्थन छ, समर्थकहरू हुनुहुन्छ, कतिको प्यारो फुटबल के अरे गेम हो भन्ने त अब यहीँबाटै थाहा हुन्छ होइन। अब मैले चाहिँ जस बच्चैदेखि फुटबल खेल्दै आएको छु, डिस्ट्रिक्ट प्रोभिन्सियल लेभलमा खेलेको छु। अब त्यो तरिकाको जुन एउटा क्र्यास लेभलदेखिको फुटबल खेलेर हिँडेको थिएँ होइन कुनै बेलामा। मैले देखेको छु यो फुटबलमा हुने राजनीति, नेपोटिजम होइन, अनि हरेक यो फाइनेन्सियल कुरादेखि लिएर सब चिज देखेको छु। साँच्चीकै भन्दा मैले प्र्याक्टिकल्ली भोगेको पनि छु क्या यो। अब कस्तो हुन्छ भने नेपाली फुटबल विकास नहोला भन्न सकिन्न होइन, कुनै एउटा गोल्डन एरा थियो फुटबलको होइन। अब नयाँ सरकार आएको छ होइन, नयाँ सरकार छ, we should have an positive hope राख्न पर्छ होइन, हामीले पोजिटिभ होप पनि राख्न नै पर्छ, हामीले विकास गर्छ भनेर। नेपालको फुटबल चाहिँ एकदमै बवाल थियो क्या एउटा टाइममा हेर्ने हो भने, बवालै बवाल भन्छु म पनि नेपाललाई पनि, नेपालको फुटबललाई पनि होइन। अब फाइनेन्सियलदेखि लिएर कुनै अब सायद गणेश थापाको पालादेखि भन्छु म चाहिँ, गणेश थापाको पालामा उहाँ पनि अब खोइ के के कुराहरू यो करप्सनले गर्दा के के भएर सायद केस लागेर चाहिँ ब्यान्ड हुनुभयो। त्यो चाहिँ अब म त्योतिर जान चाहिनँ, नेगेटिभ कुराहरूतिर। पोजिटिभ कुरा चाहिँ उहाँको बेलाको त्यो ए डिभिजन, शहीद स्मारक ए डिभिजन लिगमा हुने लिगहरूमा होइन, प्लेयरहरू एकदमै फाइनेन्सियल्ली ढुक्क निर्धार एकदम निर्धक्क रूपमा खेल्दा जस आफूले जीवन काट्न सक्ने, फ्यामिलीलाई एकदम राम्रो फ्युचर दिन सक्ने थियो अरे क्या।
थोरै क्या भन्छु क्या म, किनभने चाहिँ मैले देखेको त थिइनँ, तर न्युजहरूमा सबै चिज अहिले पनि देख्न सकिन्छ। त्यति बेला चाहिँ उपेन्द्र मानसिंह ग्रेटेस्ट अफ अल टाइम नेपाली फुटबलको गोलकिपर होइन, उहाँले अब कारहरू, अनिल गुरुङहरूले कारहरू जितेको, अनि हाम्रो सागर थापा अपार्टमेन्ट जित्नु भएको, उहाँले भन्नुभएको थियो सायद लाख इन्टरभ्यूहरूमा, मैले अपार्टमेन्टहरू छ, अहिले त मैले त्यो गेम ब्यान्डले गर्दा चाहिँ मैले खेल्न पाएको छैन, अपार्टमेन्टहरू भाडामा राखेको छु। हो त्यति बेलाको त्यो हेर्नु त जस केही नहुँदा पनि केही थियो नि त। पछि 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 हुँदै जाँदा त एउटा पल्सर बाइक होइन, मैले त्यत्रो त्यो जस पल्सर बाइक भनेर त्यो तरिकाले भन्न सकिँदैन, कम्पेरिजन गर्दा त एकदम सानो एमाउन्ट हो नि त होइन। ए डिभिजनमा अब बेस्ट प्लेयरलाई एउटा बाइक, जिल्ला के अरे देशकै एकदम ठुलो लिग दसैँभन्दा ठुलो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। नेपाली फुटबलको दसैँभन्दा ठुलो हुनुपर्छ। अब एकदम त्यो चिजहरू कुरा गर्दै आउँदा, कुरा गर्दै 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 गर्दा अब नेपाली फुटबलको अब एन्फा एकदम करप्ट भन्छु म, एकदमै करप्ट। अब थोरै फुटबल फ्यान भएर, अब फुटबलमा थोरै आफूले पनि खेलेको भएर म इन्ट्रेस्ट अझै पनि छु होइन, बेला बखत कतै न कतैबाट केही न केही सुनि नै रहेको हुन्छु भित्र कुराहरू पनि होइन। अब भाइहरू पनि क्लब लेभलमा यत्रो खेलिरहेको छ, मेरो मसँगैको केटाहरू पनि छ होइन, चिनजानको एकदम नजिकको केटाहरूले भन्छ क्या, यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो छ साथी, यस्तो यस्तो छ, यस्तो यस्तो भइरहेको छ। कुनै पनि लेभलको गेममा हरेक ठाउँ के अरे करप्सन छ क्या, पोलिटिकल पावरदेखि लिएर हरेकमा। अब म के भनौँ, त्यो सुन्दा पनि एकदम नराम्रो लाग्छ होइन। अहिले सायद लास्ट टाइम नै यो फिफाले नै ब्यान गर्यो कि सस्पेन्ड छ जस्तो सुनिरहेको थिएँ मैले होइन।
हजुर।
मैले त त्यो हेर्न पनि छोडिसकेको थिएँ क्या, त्यो लाइक हुन्छ नि यसरी स्क्रोल गरेर मेरो जहिले नि माथि अल नेपाल फुटबल एसोसिएसन हुन्थ्यो क्या लास्ट टाइमसम्म होइन, र मैले त्यो पनि छोडिसकेँ अहिले गर्न। किनभने चाहिँ हरेक गतिविधिहरू के कस्तो भएर जुन जुन गेम अर्गनाइज गरे पनि, जुन यिनीहरूले प्रोजेक्ट ल्याए पनि करप्सन छ क्या। निर्धक्क रूपमा यो एउटा नेपालमा हाम्रो यो के छ सिबिआई, यिनीहरूले चाहिँ जस अख्तियारले चाहिँ यो ऊ हुनुपर्छ जस्तो लाग्छ, अनुसन्धान हुनुपर्छ, हरेक ठाउँमा छ क्या। म एकदम बाहिरको मान्छेले एज अ फुटबल फ्यान मैले देखेको छु क्या, त्यो कहाँनिर कति एमाउन्ट भएको छ मैले भन्न नसकौँला, एभिडेन्स पुर्याउन नसकौँला होइन, एकदम फ्याक्चुअल कुरा गर्न, तर त्यो चिजहरू हामीले देखेको छौँ क्या। हामीले फुटबल खेलेदेखि लिएर फुटबल हेरेदेखि लिएर हरेक ठाउँमा छ क्या करप्सन। हरेक तपाईँको जिल्ला जिल्ला फुटबल एसोसिएसनदेखि लिएर प्रदेशदेखि लिएर अब यो बिचको सेन्ट्रल एन्फा त भइ नै हाल्यो होइन, हरेक ठाउँमा करप्सन छ क्या। सो अब आउने यो सरकारलाई चाहिँ मैले काहीँ न काहीँ एउटा बेस्ट इक्जाम्पल अस्ति राखेपामा हाम्रो विशाल श्रेष्ठ दाई, जुन चाहिँ I'm a huge fan of him होइन, म एउटा त्यो खेल्दाखेरि चाहिँ दाइसँग चाहिँ मेसेज गरिरहेको थिएँ, दाइ बिग फ्यान बिग फ्यान भनेर होइन। उहिलेको त्यो म सानो हुँदा अब दाइले चाहिँ गरेर गरेको, सायद दाइले याद नहोला म चाहिँ, तर मैले चाहिँ दाइले एकदमै फलो गर्छु नेपालको गोलकिपरहरूलाई। मेरो पोजिसन चाहिँ गोलकिपर थियो पहिला, म फलो गर्छु दाइहरूलाई। अहिले चाहिँ विशाल श्रेष्ठ दाइ राखेपाको उपाध्यक्षमा हुनुभयो होइन, जुन एउटा खेलकुदको हाम्रो सङ्गठन छ नि, खेलकुदको सङ्गठनमा विशाल श्रेष्ठ उपाध्यक्ष, अनि क्रिकेट भलिबल क्रिकेटको शक्ति गौचन राखेपाको सदस्यदेखि लिएर के केमा आउनु भएको छ होइन। त्यसै गरी अब एन्फाकोमा पनि एउटा राम्रो फुटबल, एन्फामा फुटबल नबुझेको मान्छे नआओस्, फुटबल नखेलेको मान्छे नआओस्, फुटबल नदेखेको मान्छे नआओस्, फुटबल खेलेको, फुटबलको लागि, फुटबलको हितको लागि काम गर्ने मान्छे आओस् होइन, र आउँछ पनि भन्ने आश गरेको छु मैले। काहीँ न काहीँ अब हाम्रो युथ मिनिस्टर या अहिलेको प्राइम मिनिस्टर सबैको एउटा पोजिटिभनेस चाहिँ मलाई छ। अनि अहिले बेला भएको छैन हामीलाई क्वेसन मार्क गर्ने, किन भएन कसो भएन भन्ने। 30-35 वर्ष त्यो पुरानो सत्ताहरूलाई दियौँ, they are our new hopes. कत्रो जेनजी मोमेन्टमदेखि लिएर आएको छौँ होइन, मोमेन्टमदेखि कहाँसम्म अहिलेसम्म लिएर आएको छौँ। So we need to give some time तिनीहरूलाई होइन, सायद राम्रै गर्छ र राम्रो होस् सोध्छु म चाहिँ।
अब हामीले त कामना गर्न सक्छौँ होइन, नेपाली फुटबलको भविष्य राम्रो होस् भन्ने हामी सबैले कामना गर्छौँ।
हजुर, त्यही हो।
आज निकै राम्रो संवाद भयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई।
अब thank you for AP1 होइन, मलाई एउटा अपर्च्युनिटी दिनुभयो, स्पेसली thanks for you. जुन अब कति टाइमदेखि मैले फुटबलबाट बाहिर थिएँ म भन्नाले पनि अब फुटबलको यो एनालाइसिस गर्दादेखि लिएर हरेक चिजदेखि म बाहिर नै थिएँ। जस फुटबलको एउटा आफूले इन्ट्रेस्टेड सब्जेक्टमा कार्यक्रममा बोल्न बोलाइदिनु भयो होइन, आफ्नो ओपिनियनहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ हजुरलाई पनि धन्यवाद।
एकदमै धन्यवाद हजुरलाई। दर्शकवृन्द, हामीले खेल पूर्व जति नै एनालाइसिस, जति नै खेलको नतिजा बारे विश्लेषण गरे पनि वास्तविक खेलको निर्णय भने त्यो मैदानले नै गर्नेछ। यो खेलको नतिजा कस्तो आउला, यो खेल कस्तो होला भन्नको लागि पनि हामीले बुधबार राति 12:45 बजेसम्म कुर्नुपर्नेछ र मैदानले यो खेल कस्तो हुन्छ त र फाइनलको टिकट कसले काट्ला भनेर यो मैदानले नै निर्धारण गर्नेछ। आजको गेम रुमको समय सकिएको छ।
म फेरि पनि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र यो विश्वकपको महाकुम्भको मजा लिँदै गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।